सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ हाम्रो संस्कारभित्र के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अब हामीले आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो रीतिरिवाज, परम्पराका बारेमा केही न केही जानकारी हासिल गर्न सकेनौँ भने अन्धाधुन्द रूपमा पाश्चात्य परम्परा र पश्चिमी संस्कृतितर्फ अग्रसर हुँदै गयौँ भने न हामी यताका हुनेछौँ न हामी उताका हुनेछौँ। त्यस कारणले गर्दा आफ्नो संस्कृति, आफ्नो संस्कार, आफ्ना हजुरबुबा हजुरआमा, आफ्ना बुबा आमा जो जीवित हुनुहुन्छ उहाँहरूबाट क्रमशः देखासिकी गरेर सिक्दै जानु अत्यन्त आवश्यक छ। यसै सन्दर्भमा यसभन्दा अगाडि जन्मोत्सव कसरी मनाउने एउटा श्रृङ्खला र अर्को बिहानै आफ्नै हात किन हेर्ने दुईटा श्रृङ्खला गइसके र आज तेस्रो श्रृङ्खलाका रूपमा बिहान दिनदिनै किन नुहाउने, यो नुहाउने चलन किन प्रचलन भयो होला, नुहाउँदा र ननुहाउँदाका फाइदा बेफाइदाहरू के के छन् र दैनिक रूपमा नुहाउँदा के कस्तो हुन्छ भन्ने बारेमा हामीले आफै परीक्षण गर्नु आवश्यक छ। यसै सन्दर्भमा मैले यहाँ केही संक्षिप्त चर्चा गर्ने प्रयास गर्दैछु। हाम्रा ऋषिमुनिहरूले बिहानै ब्रह्ममुहूर्तमा जो रातको अन्तिम प्रहरमा उठ्ने, उठेर नित्यकर्महरू गर्ने सन्दर्भमा स्नानको पनि चर्चा गरेका छन् र सन्ध्यावन्दन गर्नको लागि स्नान नगरिकन सन्ध्यावन्दन गर्न अग्रसर हुन सकिँदैन। त्यसको लागि शौचालय गइसकेपछि स्नान गर्ने र स्नान गर्ने नगरिकन केही खानु हुँदैन, सन्ध्यावन्दन नगरिकन केही खानु हुँदैन भन्ने परम्परा हाम्रा ऋषिमुनिहरूले चलाएका हुन्। र व्रतबन्ध नगरेकाले मात्रै होइन, व्रतबन्ध गरेका व्यक्तिले पनि नुहाएर खानु राम्रो हुन्छ। तैपनि हाम्रो संस्कारमा व्रतबन्ध गरिसकेपछि गायत्री मन्त्र जप्ने, गायत्री मन्त्र जप्नको लागि नुहाउनै पर्ने एउटा बाध्यात्मक परम्परा भएका कारणले गर्दा नै मान्छे अनिवार्य रूपमा नुहाउने गर्छन्। जसले गायत्री मन्त्र जप्छन् उनीहरूले अनिवार्य रूपमा नुहाउँछन् र जसले गायत्री मन्त्र जप्न छाडिसके उनीहरूलाई हप्तामा 15 दिनमा एक दिन नुहाए पनि हुन्छ भन्ने मानसिकता अँगालिरहेका छन्। र हामीले विशेष गरेर पहिला पहिला गाउँघरमा म सानो छँदा घर घर धाराको व्यवस्था थिएन अहिले जस्तो, कुवाको पनि व्यवस्था नजिक थिएन, टाढा टाढाबाट पानी लिएर आउनु पर्थ्यो र बुहारीले पानी लिएर आउनु पर्ने, सासू ससुरा र अरूले त्यही पानी ल्याएको, दुःख गरेर ल्याएको पानीको सदुपयोग गर्ने र त्यही एक अम्खरा पानीले नुहाउने प्रचलन थियो। र त्यसरी नुहाउँदा पनि पुरै शरीरभरि पानी नफालेर बाहिर फालेको मैले सानोमा देख्थेँ। यो त्यो बेलाको बाध्यता पनि थियो। अहिले घर घरै यी सबै कुराहरू धाराहरूको पानीको सर्वसुलभ व्यवस्था हुँदाहुँदै पनि हामीले अहिले नुहाउँदैनौँ भने हाम्रो लागि त्यसले स्वस्थता र हाम्रो संस्कार सिकाउन सक्दैन। र अहिले पनि त्यो पानीको सर्वसुलभ हुँदा पनि कतिपय त्यही पुरानै परम्पराले गर्दा बाउ बाजेले यसरी नुहाउँथे भन्ने चाहिँ परम्पराले गर्दा त्यसरी नुहाउने केही आमा बुवाहरू पनि अझै भेट्न सकिन्छ। आधुनिक पुस्तामा त त्यो छैन। व्रतबन्ध गरिसकेपछि म जब संस्कृत पढ्न थालेँ काठमाडौँमा पुगेर, त्यसपछि म बिहानै त्यो बेला त्यहाँ एउटा परम्परा, गुरुकुल परम्परा थियो, बिहानै उठ्ने, स्नान गर्ने, सन्ध्यावन्दन गर्ने, योगासन गर्ने, योगासनपछि गुरुपूजा गर्ने, गुरुपूजा गरिसकेपछि भोजन गर्ने, दिउँसोको स्वाध्यायन गर्ने, वेद, ज्योतिष, अमरकोश आदि अध्ययन गर्ने, यी परम्पराहरूमा हुर्किँदै गएको कारणले गर्दा अनि दिउँसो पनि सन्ध्या गर्ने र बेलुका पनि सन्ध्या गर्ने, यी परम्पराहरू त्यहाँ म हुर्किएँ। र त्यो त्यहाँ गुरुकुलमा परम्परामा त्यो हुर्किँदै जाँदा जब म व्रतबन्ध गरेर म महर्षि वेद विज्ञान विद्यापीठ तत्कालीन शान्तवन ललितपुरमा रहेको संस्कृत गुरुकुलमा अध्ययन गर्न जानुभन्दा अगाडि मैले व्रतबन्ध गरेपछि बिचमा करिब 2 हप्ता जति मैले नुहाएँ कि नुहाइनँ, कसरी नुहाएँ, एक लोटाले नुहाएँ कि कसरी गरेँ भन्ने कुरा मैले अहिले सम्झना छैन। त्यही पनि गुरुकुल त्यो आश्रमद्वारा पद्धतिद्वारा जुन संस्कार बसालियो त्यो संस्कारले गर्दा किन नुहाउनुपर्छ भन्ने नजानेर पनि मैले सधैँ नुहाउने परम्परालाई हालसम्म विकसित गर्दै आएको छु, धान्दै आएको छु। र नित्य 4 बजे उठ्ने र त्यसलाई जीवनकै एउटा अङ्गको रूपमा यसलाई लिँदै आएको छु। र कहिलेकाहीँ कुनै पानी नभएको ठाउँमा पाहुना भएर जानुपर्दा वा बास बस्नुपर्दा बाध्यता, त्यस्तो नुहाउन नपाएको अवस्था, राजधानी नै काठमाडौँतिर जाने सन्दर्भमा कहिलेकाहीँ पानी नभएको ठाउँमा जानुपर्दा नुहाउन नपाउँदाको दिन, राम्रोसँग नुहाउन नपाउँदाको दिन मलाई केही गल्ती गरेँ भन्ने अनुभूति भइरहन्छ र त्यस्ता ठाउँमा जानै नपरे हुन्थ्यो भन्ने मलाई लाग्छ। र हामीले हिन्दू धर्म संस्कार अनुसार यो स्नानलाई एउटा अनिवार्य अङ्ग नै बनाइएको छ। बिहानै दिनदिनै नुहाउने परम्परा बसालियो भने 24 घन्टासम्म हाम्रो शरीरमा मैलाहरू हुन्छन्, पसिनाहरू हुन्छन्, यी सबै चाहिँ स्नान गर्दा त्यो नष्ट भएर जान्छन्, पखालिएर जान्छन्। र हामीले जन्मदा बित्तिकै बच्चालाई नुहाइदिन्छौँ र मरिसकेपछि पनि चितामा चढाउनुभन्दा अगाडि स्नान गराएर मात्रै हामीले यो मानव शरीरलाई विसर्जन गर्छौँ। त्यस कारणले गर्दा हाम्रो जन्मदेखि मृत्यु पर्यन्त यो स्नान अर्थात् नुहाउने परम्परा एउटा महत्त्वपूर्ण रहेछ भन्ने कुरा त्यसबाट पनि पुष्टि हुन्छ। र विशेष गरेर यो तातो पानीले नुहाउने प्रचलन छ अहिले, धेरैजसो जाडोमा चाहिँ तातो पानीले नुहाउने। त्यसमा केही चाहिँ बताइएको छ शिव पुराणमा र हाम्रो वार्षिक व्रत रत्नावली लगायतका ग्रन्थहरूमा बताइएको छ। आइतबारका दिन तातो पानीले नुहाउनु हुँदैन, श्राद्धका दिन नुहाउनु हुँदैन, सङ्क्रान्तिका दिन तातो पानीले नुहाउनु हुँदैन, ग्रहण लागेका दिन पनि तातो पानीले नुहाउनु हुँदैन, तीर्थमा जहाँ तीर्थको चाहिँ स्नान गरिन्छ तीर्थमा रहँदा पनि चाहिँ त्यो तातो पानीले नुहाउनु हुँदैन। र जुन दिन उपवास बसिन्छ, व्रत बसिन्छ, त्यो व्रत बस्ने दिन पनि तातो पानीले नुहाउनु हुँदैन। अनि जुन जनना शौच र मरणा शौच, सुतक र जुठो परेको बेलामा जुन आशौच परेको हुन्छ त्यो बेला पनि तातो पानीले नुहाउनु हुँदैन। र जुन जन्मोत्सव, अहिले जन्मोत्सव त मनाइँदैन, बर्थडे मनाइन्छ, बर्थडे यो मितिमा मनाइन्छ, तिथिमा मनाउने जुन जन्मोत्सव मनाइन्छ त्यो जन्मोत्सव मनाउने दिन पनि तातो पानीले नुहाउनु हुँदैन भन्ने कुराहरू हाम्रा धर्मशास्त्रहरूमा उल्लेख गरिएका छन्। र आजकल धेरैजसो व्यक्तिहरू बाथरुममा बन्द कोठामा पसिसकेपछि निर्वस्त्र भएर स्नान गर्ने परम्परा हुर्किँदै आएको छ। वास्तवमा त्यसरी निर्वस्त्र भएर स्नान गर्नु शास्त्र विपरीत मानिन्छ।
शास्त्रीय दृष्टिकोणले निर्वस्त्र भएर स्नान गर्नु हुँदैन भन्ने परम्परा रहेको छ। हामी भित्र लुकाउँ वा जता गरौँ, कसैले देखेन भनौँ, तैपनि हाम्रो त्यो दृष्टि परिरहेको हुन्छ। देवताको, वायुको, हरेक कुराहरूको चाहिँ त्यहाँनिर दृष्टि परिरहेको हुन्छ र निर्वस्त्र भएर स्नान गर्न चाहिँ हुँदैन। ननग्नः करिचित स्नायात् ननिशायाम कदाचन स्नात्वा च नावमृज्येत गात्राणि सुविचक्षण। अब विद्वान व्यक्ति, पढे लेखेका व्यक्तिले, जाने बुझेका मान्छेले कहिले पनि नाङ्गै स्नान गर्नु हुँदैन, नुहाउनु हुँदैन। अनि रातमा पनि स्नान गर्नु हुँदैन। अनि अब नुहाइसकेपछि अब अङ्गहरूमा, शरीरहरूमा तेल लेपन पनि गर्नु हुँदैन भन्ने यो रहेको छ। यद्यपि बच्चाहरूलाई लेपन गरिन्छ चिसो लाग्ला भनेर, र युवाहरू, प्रौढहरूले कतिपय तराईहरूमा अझ पनि त्यस्तो परम्परा छ कि नुहाउनुभन्दा अगाडि तेल सरल लगाएर नुहाएपछि चिसो पनि लाग्दैन। त्यस कारणले गर्दा नुहाएपछि तेल घस्ने परम्परा पनि राम्रो होइन। यो शास्त्र विपरीतको हो भन्ने कुरा बुझ्नुपर्छ। अनि स्नान गरिसकेपछि चिसो कपडा पनि पहिरिने परम्परा छ कतिपय। दुईटा चाहिँ गम्छा चाहिन्छ, एउटा पुछ्ने र एउटा फेर्ने। सामान्यतः एउटै गम्छाको प्रयोग गर्ने व्यक्तिहरूले त्यो शरीर पुछिसकेपछि फेरि त्यही चाहिँ लगाइराखेका हुन्छन्। त्यो अधो वस्त्र लगाउने सन्दर्भमा गम्छा, चिसै गम्छाको प्रयोग गर्ने गर्छन्। वास्तविक रूपमा त्यो त्यसरी प्रयोग गर्नु पुनः स्नान गर्नुपर्छ, अशुद्ध मानिन्छ। नित्यम स्नात्वा शुचि कुर्यात् देवर्षि पितृतर्पणम भनेर यो हाम्रो मनुस्मृतिमा यो उल्लेख गरिएको छ। सधैँ नै नुहाएर देवर्षि देवताहरूलाई, ऋषिहरूलाई र पितृहरूलाई पूजा र तर्पण गर्नुपर्छ भन्ने कुरा हाम्रा मनुले मनुस्मृतिमा उल्लेख गरेका छन्। नैर्मल्यम भावशुद्धिश्च बिना स्नानम न युज्यते। अब स्नान बिना शारीरिक पवित्रता र विचारको शुद्धि पनि हुँदैन। विचार शुद्धि गर्नको लागि र शरीर शुद्धि गर्नको लागि पनि स्नान गर्नुपर्छ प्रत्येक दिन बिहान। र नित्यकर्मका रूपमा स्नान, सन्ध्या र दैनिक पूजा नगरिकन नैमित्तिक कर्म गर्नु हुँदैन। कतिपय व्यक्तिहरूलाई देखिन्छ, आज कुनै व्रत हो, आज एकादशी हो, आज नववर्ष हो, माघे सङ्क्रान्ति हो, आज गङ्गा स्नान गर्नुपर्छ भन्ने चाहिँ जसले ठान्नुहुन्छ उहाँहरूले घरमा ननुहाइकन नित्य कर्मको रूपमा घरमा स्नान नगरिकन जाने गर्नुहुन्छ। वास्तविक रूपमा त्यसरी जानु उपयुक्त हुँदैन। घरमा स्नान गरेर नुहाइसकेपछि सम्पूर्ण नित्य कर्महरू, सन्ध्यावन्दन, पूजापाठ, नित्य कर्म गरिसकेपछि मात्रै बल्ल गङ्गा स्नानको त्यो फल मिल्छ, नैमित्तिक कर्म हो। त्यो पनि परम्परा हाम्रो नित्यकर्म गरिसकेपछि नैमित्तिक गर्नुपर्छ भन्ने परम्परा यसरी विकसित भएको छ। अनि दैनिक नित्यकर्मपछि गङ्गाको दर्शन गर्दा बित्तिकै मोक्ष प्राप्ति हुन्छ भने गङ्गामा गएर स्नान गर्दा अझ त्यसले दिने फाइदा कति होला भनेर यो वर्णन गरेर सकिँदैन भन्ने कुराहरू पनि हाम्रा शास्त्र वैदिक सूक्तहरूमा उल्लेख भएको पाइन्छ। सधैँ नुहाउँदा हामीलाई शारीरिक रूपमा शुद्धि हुन्छ। पहिलो शुद्धि शारीरिक शुद्धि नै हो भने दोस्रो शुद्धि चाहिँ हाम्रो जलको जुन अंश हुन्छ त्यसको पूर्ति गर्नु हो शरीरमा, र त्यसले चाहिँ प्राण शक्तिको तिर्खालाई मेटाइदिन्छ। हाम्रो शरीर पृथ्वी जल आदि पञ्चतत्त्वले बनेको कारणले गर्दा शरीरमा छिनछिनमा त्यस्ता तत्त्वहरू क्षीण भइरहन्छन्। त्यसलाई परिपूर्ति गर्नको लागि पनि हामीले स्नान गर्नुपर्छ। हाम्रो शरीरमा जुन तापक्रम घट्दै गएको हुन्छ त्यो अग्नितत्त्व जुन तापक्रम हो त्यसलाई जल तत्त्वले पुरा गर्दै जानको लागि पनि नुहाउनुपर्छ। आपो वै प्राण भनेर हाम्रो वेदमा उल्लेख गरिएको छ। जल नै के हाम्रो प्राण हो अब भनिएको छ। जीवन नाम नै हाम्रो चाहिँ पानीको नाम नै जीवन पनि राखिएको छ।
र त्यसै कारणले गर्दा सधैँ स्नान गर्नुपर्छ भन्ने कुराहरू हाम्रा ऋषिमुनिहरूले यो विधान चाहिँ गरेका हुन्। र हामीलाई स्नान गर्दा, नित्य स्नान गर्दा शरीरमा फुर्ती बढ्छ अनि नयाँ चेतनाको उदय भएको अनुभूति हुन्छ र हाम्रो आलस्य भागेर जान्छ र हाम्रो मन प्रफुल्ल हुन्छ। नुहाएको दिन त्यस्तो हुन्छ। त्यस हुनाले प्रत्येक दिन नुहाउँदा नयाँ ऊर्जा प्राप्त भएको अनुभूति हामीले गर्नुपर्छ, गर्छौँ। र सधैँ नुहाउँदा पुण्य प्राप्ति त हुँदैन, तर पुण्य प्राप्ति, पुण्य कर्म गर्नको लागि एउटा आधार चाहिँ त्यसले प्रदान गर्छ। र कसले कति पानीले नुहायो, एक लोटाले नुहायो कि पुरै बाल्टीभरिले नुहायो कि कसले कतिले नुहायो भन्ने कुरा त्यो ख्याल हो, त्यसमा कुनै विशेष रहँदैन। अब त्यसको चाहिँ हामीले चाहिँ नुहाउँदा त्यसको हाम्रो चाहिँ ध्यान चाहिँ के जानुपर्छ भने नुहाउनुको तात्पर्य के हो त भन्ने बारेमा हाम्रो ध्यान जानुपर्छ। अनि नुहाउँदाखेरि पनि हामीले कसरी नुहाउँछौँ, सबैभन्दा पहिला हामीले खुट्टा, हात, पछि चाहिँ शिर, यो चाहिँ हामीले त्यसरी चाहिँ भिजाउँदै जानु हुँदैन। किनकि हाम्रो शरीरमा रहेको जुन ताप त्यो तत्त्व हो, त्यो शिरबाट चाहिँ हाम्रो चाहिँ शिर पहिला चाहिँ स्नान गर्दै भिजाउँदै गइयो भने तापक्रम क्रमशः खुट्टाबाट निक्लँदै जान्छ र हामीले खुट्टाबाट त्यो भिजाउँदै आइयो भने त्यसपछि यो टाउकोबाट, शरीरबाट, शिरबाट चाहिँ त्यो तापक्रम जान गाह्रो हुन्छ र त्यसले गर्दा मस्तिष्क सम्बन्धी टाउको दुख्ने रोगहरू बढ्ता लाग्न सक्छ। त्यस कारणले गर्दा नि हामीले सबैभन्दा पहिला शिरबाटै क्रमशः चाहिँ स्नान गर्दै जाने, भिजाउँदै जानुपर्छ भन्ने यो परम्परा पनि हाम्रो शास्त्रीय परम्परा रहेको छ। जसलाई जो टाउकाका बिरामी हुन्छन् उनीहरूलाई त्यो चोट छ र साह्रै जाडोमा अशक्त अवस्था रह्यो भने चाहिँ अब ज्वरो आएकै अवस्थामा नै नुहाउनु ननुहाइकन भएन भन्ने जसलाई लाग्छ उहाँले चाहिँ सर त्यो गम्छा भिजाएर सर शरीर पुस्ता पनि हुन्छ भन्ने यो शास्त्रीय विधानै छ। र हामीले नदीमा स्नान गर्न जाँदा सबैभन्दा पहिला हामीले नदीको गङ्गाको स्नान, गङ्गाको प्रार्थना गर्छौँ अनि बल्ल त्यसको स्नान गर्छौँ। र सधैँ गङ्गामा जान सम्भव भएन भने पनि आफ्नै घरमा रहेको धारामा, कुवामा, इनारमा नुहाउँदा हामीले त्यहाँको पानीमा सम्पूर्ण गङ्गाहरूलाई सम्झेर गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु अस्मिन् जले सन्निधिं कुरु भनेको यी सम्पूर्ण गङ्गा, यमुना, गोदावरी, सरस्वती, नर्मदा, सिन्धु, कावेरी सम्पूर्ण जति पनि हुनुहुन्छ तपाईँहरू गङ्गा माता, तपाईँ यो जलमा आउनुहोस् भनेर यसमा रहनुहोस् भन्ने भावना राखेर त्यसरी पनि स्नान गर्न सकिन्छ। यो भावना चाहिँ सबैभन्दा ठुलो कुरो हो। अनि त्यसरी स्नान गर्दै जाँदा नदीमा भन्दा अझ धारोमा नुहाउँदा त्यसबाट स्वतस्फूर्त रूपमा सङ्गीतको प्रवाह भएको हुन्छ र कहिले सङ्गीत कहिले गीत नगाउने मान्छेहरू पनि त्यसरी धारामा नुहाउँदै गर्दा एक्लै गुनगुनाएको देखिन्छ, हामीले अनुभव गरेका छौँ। र मैले चाहिँ सामान्यतया स्नान गर्ने सन्दर्भमा आफ्ना इष्टदेव शिवजीको रुद्राष्टकम, शिव पञ्चाक्षर स्तोत्र र शिव मानस पूजाका श्लोकहरू उच्चारण गर्दै स्नान गर्ने गर्छु। यो परम्परा मैले 2040 सालदेखि अहिलेसम्म यो अवलम्बन गर्दै आएको छु र यो यसले गर्दा हामीलाई वाणीको पनि शुद्धि गराउँछ, त्यसपछि गएर शारीरिक रूपमा पनि हामीलाई चाहिँ शुद्धिको अनुभूति हुन्छ। हामीले दुवैतर्फबाट यो सङ्गीतमय तरिकाले स्नान गर्दै जाँदा आफूले जे जान्यौँ त्यो चाहिँ उच्चारण गर्दै जाँदा त्यसमा सम्भव हुन्छ भने भगवानको स्तुति गर्दै जाने, सकिएन जानिएन भने पनि कमसेकम राष्ट्रवादी गीतहरू गाउँदै गुनगुनाउँदै स्नान गरियो भने पनि त्यसले हामीलाई वाणी र शारीरिक रूपमा शुद्ध भएको अनुभूति हामीलाई दिलाउँछ। दैनिक स्नान गर्दा शरीरलाई नयाँ रस, नयाँ जीवन र नयाँ ऊर्जा प्राप्त हुन्छ। यसरी नयाँपन आउनु भनेकै हामीहरूलाई शारीरिक बौद्धिक भोक जाग्नु हो र भोक नजागिकन खाएको कुरा जसरी हामीलाई पच्दैन, त्यस्तै तरिकाले स्नानका माध्यमबाट भोक जगाएर खाँदा हामी शारीरिक रूपमा मात्रै होइन बौद्धिक रूपमा पनि हामी स्वस्थ हुँदै जान सक्छौँ। अनि आजकल खाना खाएर नुहाउने प्रचलन पनि धेरै छ। त्यसरी नुहाउनु वैज्ञानिक दृष्टिले पनि उपयुक्त होइन र शास्त्रीय दृष्टिले पनि उपयुक्त होइन। हाम्रो भित्र जठराग्नि बलिरहेको हुन्छ 45 मिनटसम्म, खाना खाएको 45 मिनटसम्म। त्यसरी बलिरहेको आगोमा माथिबाट पानी खनाए जस्तै हुन्छ। त्यस कारणले गर्दा खाना खाएपछि नुहाउनु राम्रो हुँदैन। खाना खानुभन्दा अगाडि नै स्नान गरेर, सन्ध्या गरेर, पवित्र भएर त्यसरी स्नान गर्दा खाँदाखेरि भोजन पनि राम्रो रुच्छ र हाम्रो शास्त्रीय मान्यताको पनि परिपालना हुन सक्छ। हामीले केही कुराहरू छन् जति अब यी हामीले स्नान नगरिकन पनि खान सक्ने खालका केही व्यवस्थाहरू गरिएका छन्। चाणक्य नीतिको 8औं अध्यायको दोस्रो श्लोकमा, यद्यपि चाणक्य नीति धेरै शास्त्रहरूको सङ्ग्रह गरेर निकालिएको हो, त्यसमा उल्लेख भएअनुसार उखुको रस पनि हामीले खाना खानुभन्दा अगाडि, नुहाउनुभन्दा अगाडि खान सक्छौँ, आवश्यक परेको खण्डमा, खानै पर्ने बाध्यता भएको खण्डमा। अनि पानी त नित्य नै हामी उठ्दा बित्तिकै खानु राम्रो हुन्छ। दुध पनि ननुहाइकन खान सक्छौँ, फलफुल खान सक्छौँ, पानहरू र औषधि पनि नित्य रूपमा सेवन गरिरहनु पर्ने औषधि पनि त्यसरी हामीले स्नान गर्नुभन्दा अगाडि खान सक्छौँ। यो छुट चाहिँ हाम्रा ऋषिमुनिहरूले दिएका छन्। प्रत्येक दिन बिहानै स्नान गर्नाले दरिद्रता भाग्दै जान्छ। अनि रातमा देखिएका दुस्वप्नहरू हुन्छन्, नराम्रा सपनाहरू हुन्छन्, तिनीहरू पनि तिनीहरूको सपनाको दुष्प्रभाव पनि पर्दैन। अनि नराम्रा विचारहरू र पाप समेत हट्दै जान्छ र हाम्रा बाह्य र आन्तरिक दुवै प्रकारका पवित्रताहरू हुन्छन्, त्योमध्ये बाहिरी पवित्रताको लागि स्नान चाहिँ गर्ने गरिन्छ। अस्नातस्ते देवी भागवतमा उल्लेख भए अनुसार अस्नातस्ते क्रिया सर्वा भवन्ति विफला यतः तस्मात् प्रातस्तरे स्नानं नित्यमेव दिने दिने। स्नान नगरिकन गरिने सम्पूर्ण कर्महरू सफलता प्राप्त गर्न नसकिने भएकाले दिनदिनै बिहान स्नान गर्नुपर्छ भन्ने परम्परा ऋषिमुनिहरूले कायम गरेका हुन्। जतिसुकै हामी व्यस्त छौँ, व्यस्त युग छ, व्यस्त हुँदा हुँदै पनि व्यस्तको बहानामा रहँदा रहँदै पनि हामीले शारीरिक रूपमा स्वस्थ राख्नुपर्छ र परम्परा आफ्नो हिन्दू धर्म संस्कृति आफ्नो परम्परा रीतिरिवाजलाई पनि कायम राख्दै व्यस्त रहनु राम्रो हो। र यही व्यस्त अभिनय गरिरहे तापनि हामीले क्षणिक समय हामी निकाल्न सक्छौँ स्नानको लागि। प्रत्येक दिन नुहाउन सक्यौँ र त्यसलाई हामीले निरन्तरता दिँदै जान सक्यौँ भने हामीलाई प्राकृतिक रूपमा ऊर्जा प्राप्त हुनेछ र हामी प्राकृतिक रूपमा स्वस्थ पनि हुँदै जानेछौँ र हाम्रो बौद्धिक रूपमा पनि त्यसले स्वस्थ बनाउन हामीलाई मद्दत गर्नेछ र हामीलाई हाम्रो संस्कृतिको पनि संरक्षण हुँदै जानेछ। त्यस कारणले गर्दा ननुहाइकन हामी अन्य कर्महरूमा प्रवृत्त हुनु राम्रो मानिँदैन। त्यसमा पनि अझ सूर्योदय हुनुभन्दा अगाडि नै नुहाएर स्नान गर्नु अझ राम्रो मानिन्छ। उत्तमा तारोको पिता उत्तम सन्ध्या चाहिँ तारा रहँदै सूर्य उदय नहुँदै गरिएको सन्ध्या राम्रो मानिने भएका कारणले गर्दा नि स्नान गर्नुभन्दा अगाडि नुहाउनु पर्ने, यो सन्ध्या गर्नुभन्दा अगाडि नुहाउनु पर्ने भएको कारणले गर्दा यो ब्रह्म मुहुर्तमै रातको अन्तिम प्रहर सामान्यतया 4, 4:30 बजी यो उठेर स्नान गर्नु र सन्ध्यावन्दन गर्दै आफूलाई नित्य दैनिक रूपमा गरिने योजनाहरू कायम गर्दै अगाडि बढ्नु हाम्रा लागि, परिवारका लागि र समाजका लागि र विश्वका लागि यो प्रेरणादायी हुँदै जानेछ। स्वस्थ रहन सकौँ, आफ्नो संस्कृतिको संरक्षण गर्दै जान सकौँ। यो श्रृङ्खला मैले क्रमिक रूपमा राख्दै गएको छु। गीतामा के छ, महाभारतमा के छ, मनुस्मृतिमा के छ लगायतका श्रृङ्खलाहरू, चाणक्य नीतिमा के छ, यी श्रृङ्खलाहरू मैले युट्युबमा राख्दै गएको छु। यिनलाई आफ्नो फुर्सदमा हेर्नुहोला र हेरिसकेपछि आफ्नो मनमा लागेका केही जिज्ञासा भए युट्युबको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आफूलाई मन परेका जे जति श्रृङ्खलाहरू छन् तिनलाई आफ्ना इष्टमित्रहरूमा, साथीभाइहरूमा सेयर गरेर पूर्वीय वाङ्मय, पूर्वीय संस्कृतिको संरक्षण र सम्वर्धन गर्न आफ्नो तर्फबाट सहयोग पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरू समक्ष बिदा चाहन्छु।